50औं अधिवेशनका निर्वाचन अधिकारीज्यू, रेडक्रस सुदूरपश्चिमका सदस्यज्यू, तत्काल निवर्तमान श्रद्धेय सभापति वासुदेव बिनाडी दाई, त्यसै गरी नवनिर्वाचित सम्पूर्ण उपसभापतिज्यूहरू, मन्त्रीज्यू, कोषाध्यक्षज्यू, उपमन्त्रीज्यू, उपकोषाध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न उपशाखाबाट पाल्नुहुने उपशाखाका पदाधिकारीज्यू, सभासद मित्रहरू, यस विद्यालयका सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ कसैको जित र कसैको हार भएको छैन, सिङ्गो कैलाली जिल्ला शाखाको जित भएको छ। यो एउटा प्रक्रिया हो। रेडक्रसको प्रत्येक दुई दुई वर्षमा, प्रत्येक वर्ष हामी साधारण सभा गर्छौँ, प्रत्येक दुई दुई वर्षमा हामी अधिवेशन गर्छौँ। यो नियमित प्रक्रिया हो। यो प्रक्रिया हामीले गरेनौँ भने हामीको वैधानिक दायित्व नै पुरा हुँदैन। त्यसैले यो एउटा प्रक्रिया मात्रै हो। र अब रह्यो निर्वाचनको कुरामा, विगत लामो समयदेखि तत्काल निवर्तमान सभापति वासुदेव बिनाडी दाजु हुनुहुन्छ। उहाँसँग सहयात्रा गरेको लामो समय भयो मैले, र उहाँले चाहिँ कैलाली जिल्ला शाखामा धेरै असहज परिस्थितिको बेला पनि हामी कैलाली जिल्ला शाखा रेडक्रसको साख बचाउनको लागि कार्यक्रमगतमा र विशेष गरी विकासतर्फका कार्यक्रम होस् चाहे साधारणतर्फका कार्यक्रम होस्, त्यसमा चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका छ। विशेष गरी यो कार्यक्रम आजको जुन निर्वाचन कार्यक्रमलाई सहज तुल्याउनको लागि, हामीलाई सफल बनाउनको लागि पहिलो चरणमै उहाँले जुन सहमतिको वातावरणका लागि जुन पहल कदमी गर्नुभयो, त्यसको लागि म श्रद्धेय तत्काल निवर्तमान सभापतिज्यूलाई मेरो तर्फबाट र सिङ्गो कैलाली जिल्लाको तर्फबाट, हामी सबै निर्वाचित साथीहरूको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यो निर्वाचनलाई डोटी जिल्ला शाखा हाम्रो केन्द्रीय सदस्यज्यू, त्यसै डोटी जिल्ला शाखाका सभापति लगायत मन्त्रीज्यू, सुदूरपश्चिम प्रदेशका सदस्यज्यू लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी अधिवेशन गर्ने क्रममा यो धेरै हाम्रो जिल्ला शाखा अन्तर्गत कैलाली जिल्लाको टाढाको उपशाखा हो। हामीलाई प्रत्येक वर्ष चाहिँ पहाडतिरको उपशाखाहरूले दुईटा मागहरू हुन्थ्यो उहाँहरूको। एउटा माग के हुन्थ्यो भने हाम्रो जिल्लामा 50औं वर्ष भयो कैलालीमा स्थापना भएको, हामीमा कहिल्यै पनि अधिवेशन भएन भन्ने उहाँले पहिलो माग राख्नुभएको थियो। अर्को माग चाहिँ हामी पहाडतिर विपद रेडक्रसले काम गर्ने, हाम्रो प्रतिनिधित्व नै भएन भन्ने थियो। त्यो पनि हामीले चाहिँ पुरा गरेको जस्तो लाग्छ। त्यसैले चाहिँ त्यो गर्ने क्रममा हामीलाई केही असहज भयो होला हाम्रो निर्वाचनको टिमलाई, त्यसैले म क्षमा याचनाका लागि पनि अनुरोध गर्दछु। त्यसै गरी विद्यार्थी यो विद्यालय परिवारले विशेष गरी यहाँहरूले आतिथ्यता जुन दिनुभयो, हामी धेरै टाढाबाट विभिन्न ठाउँबाट आएका थियौँ, पहाडको ठाउँ थियो, यहाँ धेरै होटलहरू थिएन। यहाँहरूले घर घरबाट चाहिँ कम्बलहरू, कपडाहरू ल्याएर जुन चाहिँ सहयोग गर्नुभयो, त्यसको लागि विद्यालय परिवार र सुँगरखाल उपशाखालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब यसपछि हामी निर्वाचित जुन साथी हुनुहुन्छ, हाम्रो वर्तमान जुन कार्य समिति हुनुहुन्छ र उपशाखाहरू हुनुहुन्छ, उहाँहरूको परामर्श, उहाँहरूको सुझाव सल्लाहलाई आत्मसात गर्दै आगामी चाहिँ हाम्रो कार्यक्रमहरू हामी बनाउनेछौँ। विशेष गरी यो जिल्लाका लागि हामीले सरकारसँग र हाम्रो साझेदारहरूसँग मिलेर अलि इनोभेटिभ तरिकाले अगाडि बढ्नेछौँ र हामीले सरकारको ग्यापमा काम गर्नेछौँ। सरकारले गरिरहेको काम होइन, सरकारले कहाँ काम गरेको छैन त्यहाँ सरकारसँग मिलेर हातेमालो गरेर सरकार र रेडक्रस भनेको एउटै हो, एक पाङ्ग्राको एक रथका दुई पाङ्ग्रा हुन्, त्यो प्रायोरिटीलाई हामी प्राथमिकतामा राख्नेछौँ र सरकारले गरिराखेको कामभन्दा पनि सरकारले कहाँनिर ग्याप छ त्यसमा काम गर्नेछौँ। अर्को कुरा हामी चाहिँ जुन साझेदार संस्थाहरू छन्, युएन एजेन्सी छन्, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, उहाँसँग मिलेर अलिक इनोभेटिभ तरिकाले अगाडि बढ्नेछौँ र यो प्राइभेट सेक्टरसँग, यहाँ भएको चाहिँ प्राइभेट सेक्टरसँग मिलेर चाहिँ हामी केही कामहरू गर्नेछौँ। म त्यो एउटा रणनीति बनाउनेछु र मेरो रणनीतिलाई कार्य समितिले चाहिँ सहज रूपमा स्वीकार्नेछ र उपशाखा लेभलमा गएर त्यसरी हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता गर्दै यहाँहरूको सहयोगलाई मैले प्रशंसा गर्दा पनि अधुरो हुनसक्छ। विशेष गरी हाम्रो सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ र यहाँको चाहिँ स्थानीय सरकार छ, उहाँहरूप्रति पनि विशेष धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिको रूपमा सुदूरपश्चिम सरकारका सामाजिक विकास मन्त्रीलाई पनि उहाँ आएर हाम्रो प्रमुख अतिथिता जुन चाहिँ सहज रूपमा ग्रहण गरेर जुन जानुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको यो निर्वाचन घोषणा।